थुन आइज, हामी छौँ, हामी छौँ, आइज, हामीलाई थुन।
तपाईँको शरीर किन कामिरहेछ?
म भावुक भएपछि म यस्तै हुन्छु।
ए हो,
मलाई अलि काश आज उहाँ अगाडि हुनुहुन्थ्यो, काश आज उहाँ अगाडि हुनुहुन्थ्यो।
मेरो मोबाइलले त्यस्तो डिस्टर्ब गरेछ र।
राजा वीरेन्द्र सरकारले भाषण गर्नुहुन्थ्यो लास्टमा, हामी सबैको पशुपतिनाथले कल्याण गरून् भन्नु, उहाँको कोही कल्याण गर्नुभयो पशुपतिनाथले गर्नु भएन।
रविको गर्नु भएन है।
आज राखी बाँध्नु परेको छ, सबै नेपाली दिदीबहिनीहरूको मन रोएको छ। याद गर सरकार, याद गर, हामी अब कमजोर छैनौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीले कुरा बुझिसकेका छन्।
यसलाई रोडमा घिसारेर टुँडी खेलमा लगेर हामी पनि जान्छौँ र अलिअलि मासु चाहिँ हामीलाई पनि दिनुहोस्। अहिले हालोस्, म जान्छु, हातकडी लाओस्, हामी जान तयार छौँ।
मैले रवि दाई साथसाथ रवि दाईलाई भनेर म घरमा मेरो पाहुना आउनुभएको छ, उहाँलाई छोडेर म एकछिन भए पनि रवि दाईलाई डोरो बाँधेर आउँछु।
यी दुनियाँ नेपालीका छोराछोरीलाई बिजोग पारेर यो अपराधीलाई यसलाई काल आएन। भुइँमा झरन कृष्ण, भुइँमा झरन, अन्यायले सीमानाको विचार गरन।
अहिले म भावुक भइरहेको छु, मेरो रवि दाई भदौमा छुट्नुहुन्छ भन्ने आशा राख्दैछु।
यसको ब्याज साउ हामी नेपाली दिदीबहिनीहरूले तिमीहरूलाई 84मा देखाउनेछन् जनताले भन्न चाहन्छु म।
84मा
यहाँ रवि दाईलाई आज डोमीमा आएर यसरी यो बच्चाहरूले मलाई भन्छ, मलाई रवि दाई भएठाउँमा जेलमा भए पनि लैजाऊ न भनेको भएर म आज यो बच्चाहरूलाई मैले किनै जवाब दिन सकिनँ। हात हातमा एउटा किताब बोकेछन्, यो किताब कसले दियो उनीहरूलाई पढेछन्। मलाई जसरी भए पनि रवि दाईले भेटाउनु लैजाऊ।
किन चिरहेछ बाबुहरूलाई पनि किन?
मैले यो बाबुहरूलाई जसरी भने मलाई जसरी भए पनि रवि दाईलाई भेटाउनु लैजाऊ भने। रवि लामिछानेलाई मात्र लाग्छ कानुन? कानुन रवि लामिछानेको मात्र लागि हो, हामी स्वदेशी त जनताको लागि मात्र हो। कसैले पनि राम्रोको लागि बोल्न पाइँदैन यहाँ, राम्रोको लागि कोही छैन यहाँ।
दर्शक महानुभाव, आमाले जनै लगाइदिँदै हुनुहुन्छ रवि लामिछानेको कटअफमा।
मेरो भाइलाई राम्रो होस्, मेरो भाइलाई राम्रो होस्, छिटै कारागारबाट निकालिदियोस्। यो चाहिँ मेरो सर्वप्रथम त मेरो परिचय भन्छु, मेरो यशोदा लामिछाने अधिकारी हो।
ए हजुर पनि लामिछाने?
हो, लामिछाने हाम्रो मेरो नजिकैको हो, मेरो भाइ त।
गोत्र, एउटै गोत्र, सहगोत्र। आज जनै लिएर आउनुभयो?
जनाइ पनि राखी पनि लिएर आएकी म। पहिलेदेखि नै मेरा सन्तान, मेरा छोराछोरी रविप्रति नै आस्थामा छन्, मामा भन्छन्।
ए हजुर,
अनि छिट्टै नै कारागारबाट निकालिदियोस् यो अपराधीले, केही उसको गलत भएदेखि प्रमाण देखाइदियोस्, त्यसमा हामी पनि सहमत थियौँ। राम्रो मान्छेलाई यसले कारागारमा थुन्यो। यी तिनजना टाउकेहरूलाई चाहिँ अब यी हाम्रा नयाँ पुस्ता बाबुहरूले चाहिँ यसको पत्ता साफ गरेर चाहिँ यसको
हाम्रो रवि दाई भदौमा उहाँको जन्मदिन पनि छ, भदौमा जन्मदिन पनि छ हाम्रो रवि सरको। र हामी आशा गर्छौँ रवि दाई छुट्नु पनि हुन्छ। र यो गणेश भगवान्को मैले विशेष गरी खोजेर नै गणेश भगवान्को लिएर आएको हो। अनि डोरो पनि ल्याएको छु, डोरो पनि ल्याएको छु रवि दाईलाई, गणेश भगवान्को प्रसाद हो। मैले यति मात्रै आशीर्वाद आफ्नो आशीर्वाद दिन चाहन्छु कि मेरो जसरी अहिले म भावुक भइरहेको छु, मेरो रवि दाई भदौमा छुट्नुहुन्छ भन्ने आशा राख्दैछु, यति मात्रै भन्न चाहन्छु।
सँगै बसेर मनाउनु पर्ने यो रक्षाबन्धन आज हेर्नुहोस् त, यो विडम्बना, हातमा बाँध्नु पर्ने यो सिर्जना कसले ल्यायो?
हो, हातमा बाँध्नु पर्ने उहाँको चित्रमै बाँध्दैछौँ। जसरी हामी भगवान्को फोटोमा हामी पूजा गर्छौँ, भगवानै सम्झेर फोटो पूजा गर्छौँ। आज रवि दाईलाई मैले रवि दाई साक्षात् रवि दाईलाई भनेर म घरमा मेरो पाहुना आउनुभएको छ, उहाँलाई छोडेर म एकछिन भए पनि रवि दाईलाई डोरो बाँधेर आउँछु भनेर।
तपाईँको शरीर किन कामिरहेछ?
म भावुक भएपछि म यस्तै हुन्छु।
ए हो,
मलाई अलि काश आज उहाँ अगाडि हुनुहुन्थ्यो, काश आज उहाँ अगाडि हुनुहुन्थ्यो।
मेरो मोबाइलले त्यस्तो डिस्टर्ब गरेछ र।
यसलाई रोडमा घिसारेर टुँडी खेलमा लगेर हामी पनि जान्छौँ र अलिअलि मासु चाहिँ हामीलाई पनि दिनुहोस्। यो चाहिँ कुखुराको मासु चाहिँ हामीलाई थुनोस्। तर यी युवाहरूको यसले अन्याय गर्यो, अत्याचार गर्यो, पाप गर्यो। यो अपराधीलाई बाहुनको छोरो रे मर्छु भन्ने पनि भएन। यो अपराधीलाई कतिन्जेल बाँच्छ हालेर महिला भन्दा पनि हरामी भयो यो।
आमा
आइज, हामीलाई थुन आइज, हामी छौँ, हामी छौँ, आइज, हामीलाई थुन। त हजुर,
कति वर्षकी हुनुभयो हजुर?
म 21 सालकी हो बाबु, कति भयो?
आमा एक ओके, अब तपाईँ करिबन 61-62 वर्षको उमेरमा यो बोल्नुभयो भने त भित्र हालिदिन्छन् क्या आमा?
हजुर हजुर, हालोस् मलाई, हामीलाई हालोस्, अब केही छैन हाम्रो एकदम राम्रो। नभए युवा भाइलाई त हालो, दुनियाँ विदेशमा बेचिएका चेलीहरूलाई उद्धार गर्ने।
यो न्यायालयले रवि दाईलाई भदौमा छोड्छ भन्नुभएको छ, कसरी छोडिन्छ रवि दाईलाई?
जसरी हाम्रो आस्था हो नि, यो डोरी यो धागो होइन, यो आस्था हो। जुन आस्थाले म आज यहाँ आएर डोरो बाँध्दैछु नि, मेरो आस्थाले नै भन्छ कि मेरो रवि दाई भदौमा छुट्नुहुन्छ, विश्वस्त छु।
न्यायालयप्रति विश्वस्त हुनुहुन्छ?
न्याय आज
भनेको यहाँबाट के भन्नुहुन्छ? आज रक्षाबन्धनको दिन महिला दिदीबहिनी, धेरै महिला दिदीबहिनीहरूले रक्षा बाँधिरहनु भएको छ, दीर्घायुको कामना गरिरहनु भएको छ, के भन्नुहुन्छ यहाँबाट, के भन्नुहुन्छ?
हजुर भगवान्ले माथिबाट हेरिराख्नु भएको छ, म केही भन्न चाहन्न, मेरो आत्माले उहाँलाई माया गरोस् आशा छ।
यो शरीर तपाईँको कामिरहेको छ नि मान्यज्यू, जस्तो भावुक भएपछि
म भाउ भएपछि मलाई एकदमै मलाई कस्तो लागिरहेको छ, रवि दाई अनि मेरै छेउमा उभिराख्नु। जुन बेला म पहिलोचोटि रवि दाईलाई भेटेको थिएँ, आज मलाई त्यही फिल भइरहेको छ कि म रवि दाईनिर उभिएर उहाँलाई डोरो बाँधेर आशीर्वाद लिइरहेको छु। उहाँलाई पनि आशीर्वाद, किन दिदी बहिनीले दिने आशीर्वाद हो आज उहाँलाई।
यो दिदीबहिनीको आँसुले जुन आत्मा रोइरहेको छ, आशीर्वाद लाग्छ कि लाग्छ?
लाग्छ भाइ, लाग्छ। भाउ
सरकारले लिएको जुन प्रतिशोध जुन सरकारले लिएको छ नि, यो रवि सरमाथि जुन गरेको छ, हाम्रो रवि दाईमाथि जुन सरकारले गरेको जुन प्रतिशोध छ, यसको तिमीहरूलाई 100 गुणा 1000 गुणा तिमीहरूलाई यसको ब्याज साउ हामी नेपाली दिदीबहिनीहरूले तिमीहरूलाई 84मा देखाउने छन् जनताले भन्न चाहन्छु म।
84मा
यो आज हामीले साक्षात मान्छेलाई जेलमा थुनेर यहाँ हामीले एउटा डोमी बनाएर आज हामी रक्षाबन्धन बाँध्दैछौँ। यो दिदीबहिनीहरूको रगत, यो मन, यो मस्तिष्क जसरी तपाईँहरूले रुवाउनु भएको छ, यो तपाईँहरू सरकारमा राजा बनेर बसेर राज्यमा चलाएर हामी नेपाली जनताहरूलाई लुटेर तिमीहरू राजा बसेर एउटा नेपालमा साँच्चीकै केही गर्छु भन्ने मान्छेलाई यसरी जेलमा लगेर थुनेर आज हामी जस्तो मान्छेले यहाँ रवि दाईलाई आज डोमीमा आएर यसरी आज राखी बाँध्नु परेको छ। सबै नेपाली दिदीबहिनीहरूको मन रोएको छ। अब तिमीहरूलाई यसरी कालो कोठरीमा राखिरहँदा तिमीहरूको दिन अब धेरै लामो छैनन्। याद गर सरकार, याद गर, हामी अब कमजोर छैनौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीले कुरा बुझिसकेका छन्, अब कोही पनि कमजोर छैनन्। एउटा वृद्ध मेरो आज छ यहाँ तिनजना भाइहरू, यता हो बाबु, यो बच्चाहरूले मलाई भन्छ, मलाई रवि दाई भएठाउँमा जेलमा भए पनि लैजाऊ न भनेको भएर म आज यो बच्चाहरूलाई मैले कुनै जवाब दिन सकिनँ। हात हातमा एउटा किताब बोकेछन्, यो किताब कसले दियो उनीहरूलाई पढेछन्। मलाई जसरी भए पनि रवि दाईले भेटाउनु लैजाऊ।
किन चिरहेछ बाबुहरूलाई पनि किन?
मैले यो बाबुहरूलाई जसरी भने मलाई जसरी भए पनि रवि दाईलाई भेटाउनु लैजाऊ भने
हाम्रो रवि भाइलाई हालेको छ, यसले हालेको छ, हामीलाई हालोस्, अहिले हालोस्, म जान्छु, हातकडी लाओस्, हामी जान तयार छौँ। हाम्रो रविलाई छिट्टै निकालिदियोस् राज्यले। यसको मात्रै राज्य रहेछ, यसको बाउको वीरता रहेछ हाम्रो देश नेपाल, यसको बाउको वीरता रहेछ।
ल
यति भन्दै मैले अब गल्ती बोलेको भए मिडियाकर्मीहरूले मलाई क्षमा दिनुहोस्।
हस् आमा।
भुइँमा झरन कृष्ण भुइँमा झरन, अन्यायले सिमानाको विचार गरन।
ल भगवान् पशुपतिनाथ बाबाले के हेरेर बसिरहन है आमा एकछिन चाहिँ?
भगवान पशुपतिनाथले हेर्नु भएन बाबु। राजा वीरेन्द्र सरकारले भाषण गर्नुहुन्थ्यो लास्टमा, हामी सबैको पशुपतिनाथले कल्याण गरून् भन्नु, उहाँको खोइ कल्याण गर्नुभयो पशुपतिनाथले, गर्नु भएन।
रविको गर्नु भएन है, आज भित्र दुःख पाउनुभयो, दुःख पाउनु पऱ्यो।
अब के हो, अब भगवान कृष्णको आशा छ हामीलाई, अब हेरौँ। अब यति भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु।
मैले हुँदैन, जेलमा हुनुहुन्छ अनि तपाईँ राखी कसरी बाँध्नुहुन्छ? म त डोमीमा गएर बाँध्ने हो, यो कुरा हुनै सक्दैन डोमीमा बाँध्ने। त्यसो भए मलाई पनि विश्वास गर्नु, मलाई पनि लैजानुहोस्। बच्चाहरूलाई यहाँ ल्याउनु मन थिएन मलाई, तर उनीहरूको जिद्दीको कारणले मैले आज यो बच्चाहरू बोकेर
आखिर बच्चाले पनि रविलाई खोजेछन् नि है टोल टोलमा घर घर।
हो, त्यस कारणले बच्चाहरूलाई यो उसमा नल्याउँ भन्ने लाग्दै थियो। मैले केन्द्रीय कार्यालय बच्चालाई ल्याउन नचाहेको थिएँ। उनीहरूले यो किताब पढेछन्, थाहा छैन मलाई कसले दियो होइन। मलाई जसरी भए नि रवि दाई भएठाउँमा लैजाऊ भने भएर मैले आज बोकेर आएँ। यसरी यस्तो बच्चाहरूदेखि लिएर एउटा 84 वर्ष, 84 वर्षको, 85 वर्षको, 90 वर्षको वृद्धलेसम्म आज कुरा बुझिसकेका छन्। हिजो तिमीहरूले जस्तो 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 गर्यौ त्यस्तै त्यस्तै हामीले हेर्दै आयौँ, सहँदै आयौँ। हामी राजनीति गर्न चाहेर तिमीहरूको जस्तो भाग खानलाई यो राजनीति गर्न आएको होइन। यस्तो प्रतिशोध गरेर राम्रो मान्छेलाई काम गर्न नदिएको भएर हामी आएको। यो सबै साँचो मन भएका, पवित्र हृदय भएका नेपालीबाट जन्मेको यो राजसभा हो। आज रवि दाईलाई जसरी प्रतिशोध गरेका छौ त्यो एक दिन आउने नै छ पक्कै। हामी तिमीहरूलाई यो देखाउने छौँ, यो नेपाली जनताले देखाउने छ। 84सम्म मात्र दिन अब लामा छैनन्। आज एउटा यो बच्चाको मनमा किन कसरी आयो त रवि दाईको कुरा?
भनेको दिदी, जस्तो अहिले तपाईँले भन्नुभयो सरकारले प्रतिशोध साध्यो, सरकारले यो गरिरहेछ, सरकारका प्रमुख के भन्नुहुन्छ? कानुनी लडाइँले गर्यो, अदालतले हो, हामीले हो, रवि लामिछानेलाई त गृहमन्त्री बनाएको मैले, जागिर दिएको मैले भनेर उहाँहरू भन्नुहुन्छ।
कानुनी लडाइँ हो,
प्रधानमन्त्रीज्यूले भन्नुभयो जागिर मैले दिएको हो रवि लामिछानेज्यूलाई।
कानुन रवि लामिछानेलाई मात्रै लाग्छ। उनीहरूको काण्ड केही पनि खुल्दैन। उनीहरूको मान्छे 3 लाख रुपियाँ तिरेर तुरुन्त बिहान गएको मान्छे 4 बजे, 2 बजे गएको 4 बजे फर्किन्छ। रवि लामिछानेलाई मात्र जेलमा हाल्नुपर्छ। रवि लामिछानेलाई मात्र लाग्छ कानुन? कानुन रवि लामिछानेको मात्र लागि हो। हामी स्वदेशी त जनताको लागि मात्र हो। मलाई जेल हालोस् न, म बस्न तयार छु, तर यो प्रतिशोध हो, प्रतिशोध नै हो यो।
तयार हो,
मलाई जेल हालोस्, म बस्न तयार छु।
हाल्नु र रवि दाइलाई हाल्नु एउटै हो।
हो, हामीलाई हालोस् न जेल, हामी बस्न तयार छौँ। तर एउटा केही गर्छु भनेर आएको नेपालीलाई किन यसो गर्छ? रवि लामिछाने नेपाली होइन, उसले बाँच्न पाउने अधिकार छैन। एउटा झ्यालसुद्धा बन्द गरेर राखेको छ त्यहाँ। नेपालगञ्जको जस्तो गर्मीमा आज हामी हेर्नुहोस् त, खुला आकाश मुनि यस्तो वातावरण बस्दा हामीलाई पसिना आइरहेछ। त्यो रवि सरलाई कति गाह्रो भएको होला, भैरवाको हो त्यो कारागारमा कति गाह्रो भएको होला। हामी यसरी बस्ने मान्छेलाई यस्तो गाह्रो भइरहेछ।
तर भिआइपी सुविधा दियो, एसी छ भन्ने पनि आयो, यो के हो?
भिआइपी सुविधा दिएको छ, गएर भेट्ने मान्छेलाई सोध्नुहोस् न एकचोटि, गएर भेट्ने मान्छेलाई एकचोटि सोध्नुहोस् त।
यसलाई कसरी हेर्नु?
झ्याल सानो छ, झ्याल सानो छ भने
तपाईँहरू सबै मिडियाहरूले पनि बुझ्नुपर्ने कुरा, अबदेखि सबैले बुझ्नुपर्ने कुरा के हो भने न्याय कसको लागि? तपाईँ राम्रो बोल्नु त, तपाईँ एउटा सेटिङ भएको कर्मचारीको विषयमा बोल्नु त, भोलि तपाईँ नै तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ। कसैले पनि राम्रोको लागि बोल्न पाइँदैन यहाँ, राम्रोको लागि कोही छैन यहाँ। सबै संयन्त्रहरू सेटिङमा छन्, अनि सबै आफ्नो सेटिङमा चल्ने, अनि राम्रो काम गर्छु भनेर लडेर जेलमा हाल्ने। तपाईँ भोलिदेखि राम्रो काम गर्न सुरु गर्नुहोस् त। तपाईँ हाम्रो समाजले के गर्छ?
कतिपय सत्तामा रहेका दलका नेता, युवा नेताहरूले के भन्यो भने यो राजसपाको फेरि नयाँ के स्टन्ट सुरु भयो, यो चाहिँ डमीलाई भोलि नुहाइदिनुहोस्, डमीलाई जनै हालिदिनुहोस्, यो डमीमा गरेर के स्टन्ट फेरि गर्न थाल्यो, स्टन्टमा मात्रै रमाउँछ, राजसपाले फेरि सुरु गर्यो भने जसरी आरोप लगाइँदैछ, कटाक्ष गरिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
अनि यहाँको
यो
अब हेर्नुहोस्, हामी तपाईँलाई भन्छौँ,
क्यामेरा उहाँलाई राख्छौ तिमीले, यहाँको क्यामेरा उहाँलाई राख्ने, उहाँलाई हटाइदिएर हुन्छ।
रासोपाले सांसदमा विरोध गर्यो, सांसदमा के गरेर विरोध गर्यो?
के हो र?
पुरानो पार्टीले जस्तै कुर्सी भाँच्नु पर्यो, माइक भाँच्नु पर्यो, सांसदले लगाएका लुगा च्यात्नु पर्यो। हाम्रो फरक छ, हामी त्यो मानेमा फरक छौँ, हामी त्यो मानेमा फरक छौँ के उनीहरूभन्दा हामी फरक छौँ। हामीले हाम्रो समर्थन जनाएको यहाँ डोमीमा लगाएको हाम्रो माया हो, हाम्रो स्नेह हो रवि दाईप्रतिको। उहाँले गरेको एउटा सामान्यभन्दा सामान्य मान्छेलाई पनि थाहा छ कि यो मान्छेले राम्रो काम गर्न थाहा खोजेको छ।
यो टाउको दुखाइ किन उहाँहरूलाई तपाईँहरू गरिरहनु भएको छ?
30 वर्षदेखि,
माया भन्नुहुन्छ तर यो डर यो किन?
30औं वर्षदेखि खाइपाई आएको ठाउँ तपाईँ सरकारी जग्गा ओगटेर बस्नु भएको छ भने त त्यहाँ घर बरत गर्न मान्नुहुन्न भने उनीहरूले त सबै हालिमाली गर्न आएछ।